कलकत्ताको आरजी कर मेडिकल कलेजमा जुन चाहिँ एउटा अमानवीय एउटा काण्ड भयो है, त्यसको लागि चाहिँ हामी एकदमै दुःखी छौँ। अनि उसले त्यो भिक्टिमले चाहिँ न्याय पाउनै पर्छ, त्यो भन्ने चाहिँ हामी चाहन्छौँ। अनि जुन केस भयो, त्यो केस भएको भेरी नेक्स्ट डे नै हाम्रो यहाँ ओसीहरू आएर हाम्रो बिएमओसँग बात मारेर हाम्रो सेफ्टीको लागि उहाँहरूले कुरा गर्नुभयो। त्यहाँदेखि त्यो नेक्स्ट डेदेखि नै हामीलाई मर्निङ, इभिनिङ, नाइट सिफ्टमा, मर्निङ र इभिनिङमा चाहिँ सिभिक भलिन्टियर दिनुहुँदैछ। अनि नाइटमा चाहिँ एउटा सिभिक भलिन्टियर अनि एउटा डब्लुबिपी चाहिँ हामीलाई नाइटमा पनि दिनुभएको छ। अनि एभ्री सिफ्टमा उहाँ ओसीहरू भिजिट गरेर आएर हामीलाई सोध्नुहुन्छ, "दिदी, ठिकै छ, तपाईँहरूलाई के प्रब्लम छ?" भनेर सोध्नु हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको इनिसिएटिभले गर्दा चाहिँ हामी चाहिँ अहिले चाहिँ यहाँ मिरिक बिपिएचसीमा चाहिँ सेफ नै फिल गरेको छौँ।
र जुन यो घटना त, यस्तो घटना त बाहिरतिर घटिरहेको कुरा हो, प्रकाशमा आइरहेको हो, होइन? तपाईँहरू अब पेसेन्टहरूको लागि दिन रात नभनिकन ड्युटीमा बसिरहेको हुनुहुन्छ। र तपाईँहरूलाई आउँदा जाँदा अब आजभन्दा अगाडि पनि भनौँ न, अब अहिले त पुलिसहरूले तपाईँलाई प्रोटेक्सनहरू दिइराख्नु भएको छ। त्योभन्दा अगाडि चाहिँ के चाहिँ एउटा सोसाइटीमा एउटा नारी जातिलाई कतिको सेफ्टी छ जस्तो तपाईँलाई लाग्छ?
यहाँ चाहिँ मैले चाहिँ अब म आउँदा जाँदा चाहिँ आफ्नो एरिया मिरिकमा चाहिँ मैले चाहिँ अहिलेसम्म चाहिँ सेफ नै फिल गरेको छु। त्यस्तो अनसेफ चाहिँ मैले केही पनि फिल गरेको छुइनँ।
सबै ठिकै लाग्छ?
हजुर, सबै ठिकै छ। ड्युटीमा चाहिँ त्यही हो, अब गार्डहरू हुन्थेन, कति बेला अनसेफ हुन्थ्यो, तर अहिले चाहिँ त्यो पनि मिरिक पिएसको पुलिस स्टेसनको इनिसिएटिभले गर्दा हामी अहिले चाहिँ सेफ नै फिल गरिरहेको छौँ।
मतलब बेलुका तपाईँले आनन्दले ड्युटी?
हजुर, हजुर, आनन्दले ड्युटी गर्दैछौँ हामीले। नाइटमा पनि दिनुभएको छ, त्यही कारण आनन्दले ड्युटी गर्दैछौँ।
अहिले विशेष गरी यहाँ मिरिकमा चाहिँ अब हामी सेफ नै छौँ है। त्यस्तो यहाँ त केही पनि इस्युहरू त भएको छैन। अब अहिले हामी ड्युटीहरू त गरिरहेकै छौँ। अब यतिको त सेफ नै छ यहाँ चाहिँ अहिले। विशेष गरी भन्नुपर्दाखेरि चाहिँ अब अहिले केटीहरूलाई चाहिँ अलिकति अब सबै जग्गामा हेर्दाखेरि चाहिँ अहिले अलिकति अनसेफै छ है। तर पनि जुन चाहिँ यो डे टाइममा त अहिले अब यहाँ त हामी सेफ नै छौँ। तर अब इभिनिङको टाइममा भयो, नाइटको टाइममा त अब हामी त बाहिर हिँडेको छैनौँ। त्यति बेला चाहिँ अब म भन्नु सक्दिनँ कस्तो हुन्छ। तर पनि मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब वुमनको सेफ्टी चाहिँ अब एउटा बोइजहरूबाट पनि छ है। सबै बोइजहरूले चाहिँ अब एउटा केटा मान्छेहरूले चाहिँ केटीहरूलाई अब एउटा दिदीबहिनीको रूपमा हेरेर होइन, एउटा सुरक्षितसँगले कहीँ बाटोमा हिँड्दैछ भने उनीहरूले अलिकति सेफ फिल गराउनु पऱ्यो, उनीहरूको एउटा नजरबाट हुन्छ होइन। त्यस्तोहरूदेखि चाहिँ अब बोइजहरूबाट पनि सेफ्टी गराउनु नगराउनु चाहिँ अब उनीहरूकोबाट पनि हुन्छ, स्पेसली
यसमा चाहिँ कस्तो छ, अब वेस्ट बेङ्गल पुलिस भनौँ एवं दार्जिलिङ पुलिस भनौँ होइन, उहाँहरूकोबाट चाहिँ तपाईँहरूलाई सेफ्टीहरू दिएको जस्तो लाग्छ कि लाग्दैन?
उहाँहरूकोबाट त सेफ्टी नै छ। अहिले यहाँ मिरिक बिपिएचसीमा पनि सिभिक भोलिन्टियर्सहरू है, उहाँहरू आएर ड्युटीहरू गरिरहनु भएको छ। त्यसमा त अहिले हामी सेफ्टी नै छौँ।
तपाईँको हाम्रो राम्रै छ सेफ्टी। अहिले तपाईँको हाम्रो सिभिक पुलिस भयो, वेस्ट बेङ्गल पुलिस भयो, सेफ्टी त एकदमै राम्रै छ, सेफ्टी राम्रै छ। अब हाम्रो यहाँ तपाईँले देख्नुभएको छ, अहिले हाम्रो गेटहरूमा पनि ड्युटी भइरहेको छ, एकदमै एकदमै राम्रै छ। म त्यो प्रशासनलाई नराम्रो भन्नु कुरा आएन, प्रशासनले एकदमै काम राम्रो गरिरहेको छ भाइ।
सुरक्षित छ छैन, कसरी हेर्नुहुन्छ?
अब सुरक्षित चाहिँ यस्तो हो, मोस्टली के हुन्छ भने तपाईँको अब मेरो छोरी छ होइन, अब बाहिर पढ्नु जान्छु भन्छ, अलिकति भए पनि डर हुन्छ अब, किनभने अब बाहिर पढ्नु जाँदाखेरि तपाईँको धेरैवटा प्रब्लम्सहरू कतिवटा हुन्छ जस्तो लाग्दछ मलाई। किनभने अब यो बाहिर हो, अब घरदेखि अब किनभने हामीले नानीहरूलाई धेरै नै अब माया गरेर राखेको हुन्छ हामीले यहाँनिर नानीहरूलाई पाडामा होइन, तर उहाँ बाहिरदेखि अब घरदेखि बाहिर गएपछि धेरैवटा प्रब्लम्सहरू हुन्छ जस्तो लाग्छ मलाई अब। तर अब पनि हेरौँ, अब पछि त हामी सेफ्टी गर्छौँ जस्तो लाग्दैछ। अब हामीले पनि धेरैवटा कुराहरू हामीले पनि एउटा इनिसिएटिभ उठाउँदैछौँ हामी।